हेलो साथीहरू, अस्ति हामीले फेरि एउटा भिडियो बनाएका थियौँ हैन। त्यतिमा मैले टोटल एक्सेसिबल इन्कम मात्र निकालेर राखिदिएको थिएँ र तपाईहरुले कसै कसैले इच्छा गर्नुभएछ र यसको ट्याक्स लायबिलिटी पनि निकालिदिनु भनेर हैन। मैले यसको एक फर्स्टसम्म गरिदिएको थिएँ र आज चाहिँ हामी ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी गर्छौँ है। र हामीले निकालिसकेपछि अब लगभग हामी सकिसकेको छ भनेर बुझ्नुहोस्। अस्ति हामीले के निकाल्यौँ? ल, अस्ति हामीले टोटल एक्सेसिबल इन्कमसँग निकालेका छौँ। अब computation of tax income, taxable इन्कमको लागि चाहिँ अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ म अहिले यसको लागि चाहिँ एउटा स्टेप टूमा चाहिँ के हुन्छ तपाईँहरूको भन्दा टोटल एक्सेसिबल इन्कममा सुरुमा रिटायरमेन्ट फन्ड गर्छ है। रिटायरमेन्ट फन्ड गर्छ, हेर्नुहोस् है, सुरुमा रिटायरमेन्ट फन्ड गर्छ। यसमा पर्छन् होला सिएफ हैन, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड पर्छ, अनि अर्को पर्छ तपाईँको सिआइटी, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कुरा आउँछ, यसमा एसएसएफको कुरा, यस्तो कुराहरू आउँछ है। सो त्यो पछि आउँछ डोनेसनको कुरा। अब इन्कम इम्प्लोइमेन्टमा छ भने जहिले पनि यसको 5% काट्नुहोस् है। इम्प्लोइमेन्टबाट आएको, एकजना व्यक्तिबाट आएको त्यसमा 5% काटिन्छ। त्यो पछि यो पछि सेकेन्डमा हुन्छ 7वटा एक्जिम्सन हुन्छ है। 7वटा एक्जिम्सनमा हुन्छ एउटा सुरुमा एलआइपी, एचआइपी हुन्छ, रिमोट एरिया हुन्छ, रिमोट एरिया अलाउन्सेस हुन्छ नि, त्यसबाट काट्छ। त्यसमा पनि 7वटा हुन्छ है, ए बी सी डी ई वाला हुन्छ। अर्को भनेको के हुन्छ हेर्नुहोस् त, तिनवटा भयो है। अर्को भनेको फरेन अलाउन्सेस हुन्छ, यसमा 70%लाई एक्जाम गर्न मिल्छ। र अर्को भनेको तपाईँहरूको डिजेबल पर्सनहरूको हुन्छ नि, डिजेबल पर्सनहरूको 50% काटिन्छ क्या। जुन त्यो हामीले यसरी ट्याक्स लाइबिलिटीमा स्ल्याब्सहरू राख्छ नि, त्यसमा 5 लाख सिङ्गलको भयो, 6 लाख मात्र भए कपालको भयो। अर्को काट्छ तपाईँहरूको पेन्सन फन्डको हुन्छ नि, पेन्सन फन्डको पनि 25% अफ बेसिक एक्जिम्सन, यस्तैको 25%। अनि यसै अर्को भनेको चाहिँ के काट्छ, 45% अफ बेसिक एक्जिम्सन यसको भयो, यसमा पनि 5 लाख, 5 lakhs or 6 lakh couple भए। अनि यसमा अर्को के भन्छ भन्दाखेरि not exceeding the income भन्छ क्या यसमा चाहिँ है। अनि अर्को एउटा भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। अर्को भनेको हाउस प्रिमियम है आउँछ। यसमा चाहिँ 5K 5,000 हुन्छ मिनिमम, अनि अर्कोसँग कम्पेयर गर्ने जुन चाहिँ सानो छ त्यो राख्ने। यसमा एलआइपीको हुन्छ, तपाईँहरूले भन्नु भइरहेको थियो, एलआइपीको 40,000 छ म्याक्सिमम, एचआइपीको छ 20,000 म्याक्सिमम है। रिमोट एरिया ए को छ 50,000, बीको छ 40,000, घटाउँदै हेर्नु सीको छ 30,000, के अब डीको कति हुन्छ 20,000, ईको छ 10,000। केही त्यस्तो तपाईँहरूले चेन्ज आएको छैन। अब यो कुरा हामी स्टेप टूमा गर्छौँ है त। सो स्टेप टूको लागि एउटा फर्मेट तानिहाल्नु, मैले यति यहीँ तानिन्छ है। त्यो अस्तिको अस्ति कम्प्लिट गरिदिनु पर्ने रहेछ, अलिक टाइम पनि भएको थिएन, त्यसले गर्दा हो। ल यसलाई कम्प्लिट गराइदिउँ है त तपाईँहरूको इच्छा अनुसार पनि। सो स्टेप टू नलेखौँ अहिलेको लागि चाहिँ मैले लेखिदिएँ। सो टोटल एक्सेसिबल इन्कम कति छ अस्तिको भिडियोमा थियो, तपाईँहरूले अझै त्यो अस्तिको भिडियो हेर्नु भएको छैन भने म त्यसलाई डिस्क्रिप्सनमा राख्दै हुन्छु। 2576400 होइन त रहेछ। ल अब सुरुमा के भन्यो, लेस अलाउेबल रिडक्सनमा आउँछ। फर्स्टमा आउँछ के भने रिटायरमेन्ट फन्डको कुरा आउँछ। यसमा आउँछ हाम्रो contribution to margin, contribution to provident fund. Provident फन्डमा कति पर्सेन्ट दिएको छ भने चाहिँ 10% अफ स्यालेरी भनेको छ नि। यो 10% अफ स्यालेरी भनेपछि आफ्नोबाट 10%, उताबाट 10%, टोटल रिटायरमेन्टमा कति जम्मा भयो 20%। 20% अफ के यो होइन ल, 20% टोटल एक्सेसिबलको होइन, जहिले पनि त्यो भनेको हुन्छ स्यालेरीको। 864 अफ 864, क्यालकुलेटर कहाँ गयो ल, 20 by 100 into 864,000, 172,800। अब यसमा पनि छ हेर्नुहोस् है, 1/3 गर्नुपर्ने हुन्छ, 1/3 of total accessible 2576 compare गर्ने हो क्या यसमा। अब 2576400 divide by 3 858800 अथवा म्याक्सिमम लिमिट। सिएफको भनेको 3 लाख हुन्छ, सिएफसिआइटीसँग जोडेर आए पनि 3 लाख, एसएसएफको चाहिँ हुन्छ सोसल सेक्युरिटी फन्डको चाहिँ 5 लाख हुन्छ है। म्याक्सिमम लिमिट यसको हुन्छ 3 लाख। अब which ever is lower, कुन चाहिँ सानो छ? यो सानो छ है, 1,72,800, 1,72,800। अब यो घटाइदिनुहोस्, योबाटै घटाइदिनुहोस्, 2576400 माइनस 17282800 है, भनेपछि 2403600 यति आयो। अब यसमा डोनेसनको कुरा, सुरुमा डोनेसन र उयो है, डोनेसनको अब के गरेको छ हेर्नुहोस् त। डोनेसन पनि अब कुन डोनेसन जाने कुन नजाने हुन्छ नि, त्यस्तै अब यहाँ के भनेको छ, D donated 20,000 student union, यस्तरी स्टुडेन्ट युनियन होइन, अनि के हो जस्तै अर्को के भन्छ बेगर होइन, poor student, nursing home, private boarding school, त्यस्तोहरूलाई दिएको चाहिँ हामीले यसलाई हामी इन्क्लुड गर्दैनौँ ल। भनेपछि पिएडिटी भनेको थिएँ नि मैले अस्तिको भिडियोमा पनि कुरा गरेको थिएँ, पशुपति एरिया डेभलपमेन्ट, यो रिलिजियस हेरिटेज बिजनेसबाट दियो भने चाहिँ 10% हुन्छ है, एक्जाम गर्नु मिल्छ। तर नत्र भए एउटा व्यक्तिले तिरेछ भने चाहिँ त्यो 5% सिम्पल डोनेसन हुन्छ है। भनेपछि अब 5% अफ के, 5% अफ यो यसको 5% 2403600 होइन त हो। अब यसको 5% हेर्नुहोस्, 5 डिभाइड बाई 100 120180। अब एक्चुअल कति छ, एक्चुअल छ यसको कति 60,000। अब यसमा म्याक्सिमम सिम्पल डोनेसनको म्याक्सिमम भनेको 1 लाख, which ever is lower. अब यसमा तिनवटामा कुन सानो भयो हेर्नुहोस् त, 60,000 है सानो भयो। अब यो घटाइदिनु है त, 2403600 माइनस 60,000 कति हुन्छ, 2343600। अब यसमा 7वटा बेसिक एक्जाम्सन। अब यसलाई के भने ट्याक्सेबल इन्कम बिफोर एक्जाम्सन, ल यस्तो भनेर कहिलेकाहीँ 2 मार्क्समा आइरहन्छ हुन्छ, अनि हामीलाई ट्याक्सेबल इन्कम निकाल भनेर पनि आइरहन्छ क्या। सो लेस, अब यहाँ एलआइपी सेलआइपी एचआइपी के के छ त्यो हेरौँ है त। He paid 25,000 LIP भनेपछि 25,000 एलआइपी रहेछ। लाइफ इन्सुरेन्स, अब लेस एक्जाम्सन लेखौँ न होइन, लाइफ इन्सुरेन्स भनेको एक्चुअल, यसमा नि म्याक्सिमम, मैले अघि तपाईँहरूलाई म्याक्सिमम कति हुन्छ भनेको थिएँ मैले 40,000। अब एक्चुअल कति छ यता हेर्नुहोस् त, एक्चुअल छ 25,000, ए माथि पो छ भने चाहिँ which ever is lower, कुन चाहिँ सानो छ, 25,000 सानो छ, यो घट्छ, अलिकति सानो छ यसको। ल अब अरू के के छ हेर्नुहोस् त, सरी, अब अरू के चाहिँ छ हेर्नु त, ए घाँटी देखेर अर्को के छ त, छैन, छ त छ त छ त छ त छैन भनेपछि लाइफ इन्सुरेन्स मात्र देखेँ है मैले चाहिँ। तपाईँहरूले अरू देख्नु भएको छ भने अहिले चट्ट गरिराख्नुहोस् है, मैले चाहिँ देखिनँ। 2318600। ओहो, अब अर्को हामीले यहाँ गर्दै थियौँ नि, यहाँ मैले ठ्याक्क यहाँ देखिहालेँ है, माथि फरेन अलाउन्स भनेको छ नि, फरेन अलाउन्समा के हुन्छ भनेको थिएँ मैले, 75% फरेन अलाउन्सेसको 75% चाहिँ एक्जुम गर्नु मिल्छ है, पर्सेन्ट अफ 9 लाख। अघि भर्खरै हामीले यहाँ पनि लेखेको थियौँ नि, फरेन अलाउन्सेसको चाहिँ 75% एक्जुम गर्नु मिल्छ भनेपछि अब कति एक्जुम गर्नु मिल्यो, 9 लाखको 75,000 भनेको 75%, 75 डिभाइड बाई 100 इन्टु 9 लाख, 6,75,000 रहेछ, 6,75,000। यो घटाउँदा कति हुँदो रहेछ, उल्टो घटाइदिन्छ, योबाट माइनस गर्ने 2318600 1643600, 1643600। अब यो चाहिँ के आयो? ट्याक्सेबल इन्कम। अब यहाँ त हेर्नुहोस् है, यो 2 लाख के छ, सेयर बेचेर आएको छ नि, जुन चाहिँ क्यापिटल गेन घटाइदिने। ट्याक्सेबल इन्कम इन्क्लुडिङ, यो चाहिँ इन्क्लुडिङ छ, इन्क्लुडिङ क्यापिटल गेन छ है। अब लेस गर्ने क्यापिटल गेन, क्यापिटल गेन कति आएको छ हेर्नुहोस् त यहाँ, 2 लाख, 2 लाख छ नि, त्यो घट्छ है। त्यही अब म इन्भेस्टमेन्टको कुराहरूमा त्यो गराउँछु। अब यसमा 2 लाख घटाइदिउँ, के हुन्छ यो 1643600 माइनस 2 लाख भनेपछि अब क्यापिटल गेन एक्सक्लुडिङ, अब काट्नु पर्ने, एक्सक्लुडिङ ट्याक्सेबल इन्कम कति आयो? 1443600, यति चाहिँ आयो। अब यति आएपछि हामी के गर्छौँ, यसलाई चट्ट लगाएर ट्याक्स लाइबिलिटी भन्छ। ट्याक्स लाइबिलिटीमा सुरुमा फर्मेट कोरिन तपाईँहरूले गर्नुहोस् है। 5 लाख कति छ हाम्रो? 1443600। फर्स्टको 5 लाखसम्म, 5 लाखसम्मको हुन्छ 1%, 5,000। त्योपछिको 2 लाख या 14 लाख भनेको छ नि त, भनेपछि 10% भनेपछि अब यसको 10% 20,000, यसको फेरि 3 लाखको 20% कति हुन्छ? 60,000। अब 10 लाख भयो है। अब नेक्स्ट 10 लाखको हुन्छ क्या, त्यही भएर 10 लाख घटाइदिउँ। 10 लाख भनेको 9 लाख पर्छ। 4443600 एट the rate यसको 30% कति हुन्छ? 133080। अब यसमा क्यापिटल गेन ट्याक्स कति पर्सेन्ट हुन्छ? हामीले अघि नै कति पर्सेन्ट गरेको थियौँ यहाँ? 5% चाहिँ गरेको थियौँ नि होइन। त्यही भएर अब तपाईँले 2 लाखको के गरिदिनु, यसमा कति घटेको छ हेर्नुहोस् त, यसमा 190 छ, यसमा 2 लाख भनेपछि घटाइदिनु न, कति हुन्छ? 10,000 हुन्छ होइन। सिधै 10,000 लेखिदिए भइहाल्यो नि, 10,000 या नत्र भए 10% गरेर गर्नु नि तपाईँहरूको आफ्नो इच्छा। ल अब यो सबैलाई जोडिदिउँ। 5 plus 20 plus 60 plus 133 plus 10 into 1000 plus 80, यति आयो। 2228080 सबैलाई जोडेको है। 5,000 प्लस 20,000 र 60,000ले गरेर 80,000 प्लस 1330 कतिवटा 0 10,000 2280 ट्याक्स लायबिलिटी। अब यसमा नि के के गर्छ, वुमन ट्याक्स रिबेटहरू गर्छ होइन। अब फरेन ट्याक्स क्रेडिटको कुराहरू गर्छ यसमा। अब अर्को के गर्छ भन्दाखेरि मेडिकल ट्याक्स क्रेडिट हो है, त्यो चाहिँ क्लेम गरेको मेडिकल ट्याक्स क्रेडिटहरू गर्छ होइन। एडभान्स ट्याक्स पेड गर्छ। अब यसमा लेस टिडिएस घटाइदिनुहोस्। यहाँ यो क्यापिटल गेनको ट्याक्स टिडिएस पनि घटाइदिनुहोस् है। नघटाए पनि नबिग्रिने चाहिँ होइन, घटाइदिए पनि हुन्छ नघटाइदिए पनि हुन्छ। जस्तो अब क्यापिटल गेनको छ नि यो 10,000, यो 10,000लाई नघटाए पनि मिस्टेक चाहिँ नहुने है। अनि यहाँ कति भन्ने चाहिँ यता अस्ति नै अघि हामीले पढ्ने बेला देखाएको थियो 4,000को उयो पनि छ, 4,000को कता भयो 4,000। यो एडभान्स ट्याक्स भनेको 4,000। अब यति त छ नि होइन, अरू के छ र? माइनस 14,000, 214080 के छुट्टा क्या हो? छैन। अब लेस मेडिकल ट्याक्स क्रेडिट, यसमा 15% अफ एक्चुअल कति छ हेर्नुहोस् त, यसमा 15% अफ he claim भने होला नि त 10,000, 10,000को 15%, 15 बाई 100 इन्टु 10,000 भनेको 1,500। यसमा पनि मिनिमम म्याक्सिमम भनेको 750, कुन चाहिँ सानो छ? 750 सानो छ। भनेपछि 214080 होइन त, माइनस 750, 213330 ट्याक्स लायबिलिटी। यो चाहिँ हाम्रो सक्यो। यति गरेपछि तपाईँहरूको एन्सर आयो Thank you, आजलाई यति नै। अब कुनै भिडियो तपाईँहरूलाई गाह्रो लाग्छ भने, जस्तो कि कुनै नआएको छ भने मसँग पनि एउटा बुक छ ट्याक्सेबल इन्कमको यही इयरको, जुन वाला क्वेसन सोध्नुभयो भने एउटा कमेन्ट गरेर राखिदिनुहोस्, यसको मलाई गराइदिनुहोस् भन्नु, हामी त्यो गराइदिन्छौँ। हस्, thank you, subscribe गर्नु होला। Best of luck for your examination.